नमस्कार, the view विचार मन्थनमा यहाँहरूलाई स्वागत छ। आज हामी विचार मन्थन गर्दैछौँ प्रविधिको विषयमा। कसरी प्रविधिको सहयोगले गाउँघरका सामान्य मानिसहरूको जीवन स्तरलाई सजिलो बनाउन सकिन्छ, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा र जीवनयापनका अन्य विविध क्षेत्रमा सामुदायिक विकासको लागि टेक्नोलोजीमा काम गरिरहनुभएका एक यस्ता अभियन्ता जसले एसियाको नोबेल पुरस्कार मानिने रोमन म्याग्सेसे पुरस्कार सामुदायिक विकास अन्तर्गत प्राप्त गरिसक्नु भएको छ। हामीसँग हुनुहुन्छ महावीर पुन। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार छ।
एउटा सानो रिपोर्टबाट हामी कार्यक्रम सुरु गर्छौँ।
हुन्छ।
महावीर पुन। संसारमा प्राय सबै मानिसले केही गर्ने सपना बुन्छन्। कसैले केवल आफ्नो निजी स्वार्थ पुरा गर्न सपना देख्छन् भने केहीले देख्ने सपना केवल उसको परिवार, समाज वा राष्ट्रलाई मात्रै नभई विश्व समुदायकै लागि अनुकरणीय बन्न पुग्दछ। महावीर पुन त्यस्तै एक अनुकरणीय व्यक्तित्व हुनुहुन्छ जसले आफ्ना त्यस्ता सपना पुरा गर्न देश विदेशबाट प्राप्त गरेका कैयौँ सम्मानहरू समेत लिलामीमा चढाइदिनुभयो। म्याग्दीको नाङ्गीमा एक सामान्य परिवारमा जन्मिनुभएका महावीर पुनको शैशवकाल निकै सामान्य ढङ्गले बित्यो। गोर्खा आर्मीमा कार्यरत बुबा र घरायसी काममा व्यस्त आमाका सन्तान महावीरको अध्ययन गाउँकै सामान्य विद्यालयमा भयो। कहिले कापी, कहिले किताब त कहिले पढाउने गुरुकै अभावमा अध्ययन गर्ने बाध्यताका बीच महावीरको बाल्यकाल भेडा चराउने र घरायसी काममा सहयोग गरेर बित्यो। अभावका बीचबाटै हाई स्कुलको पढाइ सकेपछि पुनले 12 वर्ष शिक्षण पेसामा बिताउनुभयो। शिक्षकको जागिरले आफ्नो र भाइ बहिनीको शिक्षा दीक्षा राम्रो हुन नसक्ने देखेपछि महावीर युके गएर पढाइका साथसाथै काम गर्न थाल्नुभयो। सन् 1988मा पुनले युनिभर्सिटी अफ नेब्रास्कामा पढ्ने प्रयास गर्नुभयो र नभन्दै उहाँले त्यहीँ छात्रवृत्तिमा पढ्ने अवसर पाउनुभयो। 1996मा पुनले सोही विश्वविद्यालयबाट डिग्री लिनुभयो। विदेशमा कसरी राम्रो अवसर पाउन सकिन्छ भनेर मानिसहरूले मरिहत्ते गरिरहेका बेला पुनले भने विदेशको सारा सुख सयल त्यागेर 24 वर्षपछि नेपालमै केही गर्न खोजिरहनु भएको छ। यति बेला सूचना र प्रविधिको क्षेत्रमा उल्लेखनीय काम गरेर ख्याति कमाइरहनुभएका महावीर पुन नेपाललाई विकसित देशको सूचीमा राख्नका लागि राष्ट्रिय आविष्कार केन्द्रको स्थापना मार्फत अहोरात्र खटिरहनु भएको छ। पुनले आफू जन्मेको गाउँमा वायरलेस इन्टरनेट जोडेर म्याग्दी जस्तो दुर्गम गाउँमा विज्ञानको बिहानी ल्याउनु भएको छ। देशमा प्रतिभाशाली मानव शक्तिको व्यापक उपयोग गर्ने, नेपालमै वैज्ञानिक आविष्कार र प्रविधिको विकास गर्ने र मुलुकको अर्थतन्त्र सुदृढ बनाउन निर्यातमुखी उद्योगलाई सहयोग गर्ने पुनको मुख्य योजना रहेको छ। सबै नेपाली मिलेर देशमा विज्ञानको क्षेत्रमा विकास गर्न सके आगामी 10 वर्षमा नेपाललाई विकसित देशको सूचीमा सूचीकृत गर्न सकिने उहाँको विश्वास छ।
आफ्नो जीवनलाई समुदायको विकासमा समर्पित गर्न लागिरहनु भएको छ, के कारणले यतातर्फ लाग्नुभयो?
अब तपाईँले जुन प्रश्न गर्नुभयो त्यसको कारण भनेर कुनै एउटा ठोस कारण त छैन। ख्याल ख्यालमा मैले के भन्छु भने यो जुन सामाजिक काममा लागियो यो ख्याल ख्यालमै लागियो। सुरुमा अमेरिकाबाट फर्केपछि नेपालमा के गर्ने भन्ने किसिमको कुनै आइडिया, कुनै योजना, कुनै स्रोत साधन थिएन। म नेपालमा आएर त्यत्तिकै एउटा पर्यटकको रूपमा अमेरिकाबाट आएपछि केही समय घुमफिर गरेँ। त्यही घुम्ने क्रममा म आफ्नो पुरानो जन्मेको गाउँ म्याग्दीको नाङ्गी भन्ने गाउँमा पनि पुगेँ र त्यहाँ चाहिँ त्यति बेला गाउँलेहरू मिलेर एउटा हाई स्कुल खोल्नको लागि प्रयास गरिरहेका रहेछन्, तर हाई स्कुल खोल्न नसकेका रहेछन्। त्यही क्रममा म पनि संयोगवश त्यहीँ पुग्दाखेरि उनीहरूले चाहिँ मलाई सहयोग मागे, हाई स्कुल खोल्नको लागि केही सहयोग गर्नु पर्यो भन्ने किसिमले। अनि मैले पनि हुन्छ भन्ने र मैले केही समयसम्म म सहयोग गर्छु, 2-3 वर्षलाई मैले चाहिँ एउटा भोलुन्टियर टिचरको रूपमा म पढाइदिन सक्छु हाई स्कुलमा अथवा अरू के सहयोग गर्न सक्छु भन्ने किसिमले मैले भनिदिएँ र काम पनि सुरु गरेँ। र मलाई त्यति बेला के थाहा थिएन भने अब म यहाँ चाहिँ अब जिन्दगीभर बसिन्छ भन्ने किसिमको थाहा पनि थिएन, रहर कुरा पनि थिए, आइडिया पनि थिएन।
रहर पनि थिएन कि के थियो?
रहर भन्दाखेरि पनि केही गर्ने भन्ने किसिमको आइडिया चाहिँ पटक्कै थिएन। अब ख्याल ख्यालमै मैले भने कि ल ठिकै छ, मैले पढाइदिन्छु, 2-3 वर्ष म पढाइदिन्छु भन्ने किसिमले उनीहरूलाई वचन पनि दिएँ, बसेर पनि गर्ने। मैले आफूले पनि के सोचिराखेको थिएँ भने अब हेरौँ न त 1-2 वर्ष घुमेर हेरौँ, बसेर हेरौँ भन्ने किसिमले चाहिँ गरियो। त्यस कारणले मैले के भन्छु भने यो जुन सामुदायिक विकासको काम भयो, अहिले म नेपालमा बसेर जुन कामहरू गरिरहेको छु त्यो चाहिँ ख्याल ख्यालमै सुरु भयो। अनि
कुन घटना त्यस्तो केही होला नि जसले यहाँलाई ट्रिगर गर्यो कि अब म यतातर्फ लाग्नुपर्छ, कुनै वस्तुस्थिति त्यस्तो देख्नुभयो होला, कुनै मेटेरियल कन्डिसन आयो, त्यो स्वस्फूर्त एकदम आयो कि के भयो?
घटना होइन, छैन, होइन। घटना भनेको त के हो भने त्यहाँको स्थिति हो, परिस्थिति हो, त्यो घटना होइन। परिस्थिति के हो भने नेपालको दुर्गम गाउँहरूको परिस्थिति अब गाउँमा डुलेकोलाई थाहा हुन्छ। म पनि पहिला गाउँमा हुर्केकै मान्छे भएको हुनाले गाउँको परिस्थिति मोटामोटी थाहा थियो र त्यहाँ मेरो आफ्नो गाउँमा पुगेपछि मैले तत्कालै के देखेँ भने हाई स्कुल रहन्छ। हाई स्कुल नभएको हुनाले त्यहाँ गाउँबाट धेरै मान्छेहरू हाई स्कुल पढ्न नजाने रहेछन्। केही नगण्य मात्रामा गाउँको युवा युवतीहरूले हाई स्कुल पढेका रहेछन्। अब हाई स्कुल नपढ्ने पढ्ने भन्ने धेरै रहन्छन्, अब कलेज पढ्ने त कुरै छाड्नुहोस्। त्यस कारणले यो शिक्षाको एउटा त्यहाँ चाहिँ त्यो एउटा
हाई स्कुल नभएको कुराले यहाँलाई ज्यादा छोयो।
छ अनि हाई स्कुल चाहिन्छ, किनभने म पनि त्यही स्कुलमा मिडल स्कुलसम्म पढेर चाहिँ के अरे पढेको मान्छे हो र त्यहाँ चाहिँ मैले मिडल स्कुल पढेर जाँदाखेरि 25 वर्षसम्म पछि जाँदाखेरि पनि मिडलको मिडल नै रहेछ।
मिडलको मिडलै छ, विद्यार्थी पुगेन भनेर चाहिँ राज्यले लगानी नगर्ने, स्कुलहरू पनि मर्जर गर्ने एउटा नीति चलिरहेछ नि।
होइन होइन, त्यो त अहिलेको कुरा भयो। त्यो जुन समयमा मैले त्यो हाई स्कुल खोलेँ त्यो त 1992 को कुरा हो। र 1992मा
त्यतिखेर विद्यार्थी चाहिँ प्रशस्तै हुन्थे।
विद्यार्थी त वरिपरिका विद्यार्थीहरू, वरिपरि गाउँ, त्यो गाउँको मात्र होइन कि वरिपरिका विद्यार्थीहरू पनि जोड्दाखेरि चाहिँ प्रशस्तै हुन्थे। त्यति बेला पनि अब हामीले 100-150 विद्यार्थीहरू जम्मा सजिलैसँग जम्मा गर्न सक्थ्यौँ। त्यस्तो स्थिति देखेको हुनाले त्यो परिस्थितिले गर्दाखेरि त्यहाँ हाई स्कुलमा
अहिले चाहिँ त्यतातर्फ आवश्यक छ छैन, अथवा त्यो जुन कारणले यहाँले सुरुवात गर्नुभयो नि त्यसको अवस्था चाहिँ के लाग्छ यहाँलाई शिक्षाको क्षेत्रमा?
होइन। अब शिक्षाको क्षेत्रमा अहिले के छ भने नेपालको कमसेकम हरेक गाउँहरूमा एउटा प्राथमिक विद्यालय छ र केही गाउँहरूको बिचमा निम्न माध्यमिक विद्यालय अथवा माध्यमिक विद्यालय छ र सरकारको नीति अनुसार अहिले 10+2 लाई चाहिँ माध्यमिक विद्यालय बनाउने भन्ने किसिमको योजनाहरू छन् र 10+2 का विद्यालयहरू पनि खोलिरहेका छन्। अब त्यो हिसाबले अहिले चाहिँ पहिलेको जमानाको हिसाबमा अहिले चाहिँ विद्यालयको सङ्ख्याको चाहिँ खाँचो छैन।
अहिले अलि सजिलै छ, यहाँ
केही दुर्गम ठाउँहरू छन् जहाँ चाहिँ त्यो छैन, त्यो खास गरी विद्यार्थीहरूको सङ्ख्याको अभावले गर्दाखेरि नभएको हो। तर सरकारी स्तरमा विद्यालयको सङ्ख्या ठिकै छ। तर नभएको कुरा के हो भनेदेखि त्यो विद्यालयहरूमा गुणस्तरको शिक्षा चाहिँ पठन पाठन गर्ने व्यवस्था नभएको हो, तर सङ्ख्याको हिसाबमा चाहिँ छ।
छैन, गुणस्तरीयताको अभाव छ। यहाँ आफू परिचित चाहिँ विशेष गरी गाउँमा इन्टरनेट पुर्याउने मान्छेका रूपमा सूचना प्रविधिको काम चाहिँ गाउँ गाउँमा पुर्यायो, इन्टरनेट पुर्यायो भनेर यहाँ आफू प्रतिष्ठित हुनुभयो, दुनियाँले त्यसरी बुझ्यो। यसलाई अलिकति विस्तार गर्नु त, किन त्यता लाग्नुभयो, के हो कुरा?
त्यो भनेको दुनियाँले मलाई चाहिँ 25% चिनेको हो भनेको कुरा हो। त्यो
75 अर्को छ।
75 त्यसको पाटो चाहिँ अर्को छ। त्यो 75% पाटो चाहिँ दुनियाँले अथवा खास गरी हाम्रो नेपाली मिडियाहरूमा त्यो कुरा चाहिँ थाहा छैन। त्यो किन थाहा छैन भन्दाखेरि मैले त्यहाँ म्याग्दीमा गएर काम गर्न थालेको अहिले 27 वर्ष भयो। 27 वर्षको अवधिमा मैले चाहिँ सुरु गरेको चाहिँ त्यो एउटा विद्यालय बनाउनुबाट सुरु गरेको हो। त्यसपछि त्यो विद्यालयमा सञ्चालन गर्नको लागि आय स्रोतको बनाउनको लागि भनेर अब विभिन्न इन्कम जेनेरेसन कार्यक्रमहरू सुरु गरेँ र रोजगारीको पनि सिर्जना गर्नको लागि कार्यक्रमहरू सुरु गरेँ। किनभने मैले विद्यालयको साथसाथै त्यसपछि देखेको एउटा समस्या के थियो भने गाउँघरमा रोजगारीको अभावले गर्दाखेरि बिस्तारै त्यति बेलादेखि नै बिस्तारै युवाहरू चाहिँ पलायन हुने अथवा युवाहरू चाहिँ देश विदेश जाने
जस्तै ती प्रयत्नहरूका केही उदाहरण यहाँले भन्न सक्नुहुन्छ?
भन्छु, त्यो जाने देखेँ। त्यसपछि दोस्रो समस्या के देखियो भने अब एउटा सुलभ शिक्षाको साथसाथै रोजगारीको अभाव देखियो। रोजगारीको अभाव देखेपछि अब के गर्न सकिन्छ त दुर्गम ठाउँमा भन्ने हिसाबले मैले चाहिँ त्यहाँ चौरी पाल्ने, गाउँमा चिज बनाउने, हाते कागज बनाउने, हाते कागजबाट विभिन्न किसिमको ह्यान्डिक्राफ्टहरू बनाउने, जाम बनाउने, मौरी पाल्ने, के अरे माछा पाल्ने, तरकारी खेती गर्ने जस्ता विभिन्न किसिमको यो इन्कम जेनेरेसनको कामहरू गरियो। र त्यसमा फेरि अर्को कुरा के हो भने पर्यटनको विकासको लागि यो ग्रामीण क्षेत्रमा विदेशी पर्यटकहरूलाई कसरी ल्याउने भन्ने किसिमले यो नयाँ ट्रेकिङ रुटहरू खोल्ने र नयाँ ट्रेकिङ रुटहरूमा पर्यटकहरूलाई खाना बस्नको व्यवस्था गरिदिने भन्ने किसिमको रेस्टुरेन्टहरूको पनि बनाइयो।
होटल रेस्टुरेन्टहरू पनि चाहियो त्यसको लागि,
एउटा 5 दिनको, एउटा 10 दिनको ट्रेकिङ रुट बनाएर त्यो सबै किसिमको व्यवस्थाहरू, होमस्टेको व्यवस्थाहरू पनि गरियो। र त्यसको साथसाथै अब स्वास्थ्यको क्षेत्रमा, अब गाउँघरमा अब स्वास्थ्यको क्षेत्रमा हेल्थ पोस्टहरू छैनन् सबै ठाउँमा। अब हेल्थ पोस्ट भएको ठाउँमा पनि त्यहाँ कर्मचारी हुँदैन, औषधि हुँदैन, मान्छेहरूले चाहिँ दुःख पाइरहेको छन् भन्ने किसिमले स्वास्थ्यको क्षेत्रहरूमा पनि त्यहाँको स्थानीय महिलाहरूलाई चाहिँ एउटा बेसिक ट्रेनिङ दिएर, स्वास्थ्य सम्बन्धी तालिम दिएर अब इमर्जेन्सी परेको अवस्थामा अथवा साधारण अवस्थामा चाहिँ उपचारहरू गर्ने, टाउको दुखेको, पेट दुखेको, घाउचोट लागेको, यस्तो किसिमको कुराहरू पनि गरियो।
डाक्टरै हुँदैन।
र यो चाहिँ भयो के भन्दाखेरि यो धेरै कामहरू गरियो मैले, र त्यो चाहिँ 75% काम भयो।
तर
अब जहाँ तपाईँले भन्नुभयो जसले चाहिँ चर्चा पुर्यायो भन्ने किसिमले र जसले अहिलेसम्म पनि चिनिराखेको छ यो इन्टरनेट पुर्याउने काम गर्यो भन्ने काम चाहिँ त्यो चाहिँ 25% काम हो।
चर्चा इन्टरनेट पुर्याउने मान्छे हो। तर यहाँ पुरस्कृत पनि मूलत त्यही विषयलाई लिएर, हुन त कम्युनिटी डेभलपमेन्टै भनेर भनिएको छ, तर आम मान्छेले बुझ्दा, दुनियाँले बुझ्दा चाहिँ इन्टरनेटकै काम भनेर भन्यो। किन त्यतातिर
किन इन्टरनेटको काम भनेको त त्यो अघि भनिएको विभिन्न कामहरूलाई चाहिँ जोड्नको लागि एउटा टुलको रूपमा प्रयोग गरिएको चिज हो इन्टरनेट भनेको त।
सजिलो पार्नको लागि
इन्टरनेट एउटा टुल भयो। जस्तो मैले भने शिक्षाको लागि विभिन्न स्कुलहरूमा त्यहाँको शिक्षाको गुणस्तर बढाउनु पर्यो, त्यहाँको मान्छेहरूलाई कमसेकम इन्टरनेट, कम्प्युटर भन्ने कुराहरूको चाहिँ सँग परिचित गराउनु पर्यो। त्यो शिक्षाको लागि गरेको काम हो इन्टरनेट ल्याएर। स्वास्थ्यको लागि अब त्यहाँ सानो त्यो गाउँको ग्रामीण महिलाहरूलाई स्वास्थ्य सम्बन्धी बेसिक ट्रेनिङ दिएर क्लिनिकहरू बनाउन लाग्यो। पछि उनीहरूलाई चाहिँ इन्टरनेटको माध्यमद्वारा अब सहरमा बस्ने डाक्टरहरूसँग जोडेर टेलिमेडिसिनको कामहरू गरियो। अनि अर्को कुरा त्यो जति पनि कामहरू गरिएका थिए विभिन्न गाउँहरूमा गरिएका थिए र त्यो गाउँ गाउँको बिचमा चाहिँ कम्युनिकेसनको एउटा सिस्टम बनाइयो। किनभने त्यति बेला नेपालमा जिल्लाको सदरमुकाममा मात्र टेलिफोन हुन्थ्यो, मोबाइल सर्भिस पुगेको थिएन, गाउँ गाउँको बिचको कम्युनिकेसन गाह्रो थियो।
टेलिफोन हुन्थ्यो। अहिले त अब यतिखेर
त्यस कारणले त्यो कम्युनिकेसनको सिस्टमको रूपमा त्यसलाई प्रयोग गरियो टुलमा।
एउटा टुलको रूपमा प्रयोग गर्नुभयो।
त्यस कारणले त्यो जुन इन्टरनेट छ, इन्टरनेट भन्ने कुरा त एउटा टुलको रूपमा प्रयोग गरिएको, त्यो विकासको काम होइन, त्यसलाई मैले विकासको काम भन्दिनँ, सहयोग गर्नको लागि कम्युनिटी।
विकासलाई त उसले चाहिँ अगाडि बढाउन सहयोग गर्यो। तर आज यसरी जसरी वायरलेस टेक्नोलोजी चाहिँ अहिले पुरै विस्तार भएको छ, यहाँले गरेका यी साना साना प्रयत्नभन्दा अहिले मान्छेको पछिल्लो सेन्ससले नै पनि के देखाउँथ्यो भने घरमा मान्छेको टोयलेट छैन तर हात हातमा मोबाइल छ भन्ने एउटा डाटा आएको थियो। भने मोबाइल टेक्नोलोजी पनि यति विस्तार भयो भने अब यसको आवश्यकता कतिको देख्नुहुन्छ, कतिको छ, यहाँलाई कतिको फोन आउँछ इन्टरनेट जोड्दै भनेर?
अब यसमा बुझ्नुपर्ने कुरा के छ भने दर्शकहरूले जुन गाउँ गाउँमा इन्टरनेट पुर्याउने जुन मैले काम गरेँ त्यो काम चाहिँ व्यावसायिक हिसाबले गरेको होइन, त्यो एउटा सामाजिक कामको लागि र शिक्षाको लागि, स्वास्थ्यको लागि,
किनभने पुगिसक्यो।
वा समुदायको विकासका विभिन्न पक्षका लागि
होइन, अनि सञ्चारको लागि, समुदायको लागि भनेर काम गरेको हो। मैले चाहिँ त्यो इन्टरनेट पुर्याएर चाहिँ गाउँ गाउँमा घर घरमा चाहिँ इन्टरनेट जोडेर अनि उनीहरूलाई चाहिँ महिनावारी चाहिँ त्यसको के अरे पैसा लगाएर व्यापार गरेर इन्टरनेट त्यो कमाएको होइन।
कुनै लाभ लिएको होइन। होइन।
अब अहिले जुन छ मोबाइल टेक्नोलोजी जुन छ बढ्यो र हरेक गाउँ गाउँमा अब मोबाइलहरू पुगिरहेको छन्। अब 2G पुग्यो, अहिले ठाउँ ठाउँमा 3G पुगिरहेको छ, अहिले 4G को कुराहरू भइरहेको छ, 2G 3G 4Gहरू चल्दै जालान् र त्यो सबै कुराहरू चाहिँ आम जनताले प्रयोग पनि गरिरहेका छन्। तर मैले चाहिँ इन्टरनेट लैजाने कारणको मुख्य फोकस के हो भन्दाखेरि विद्यालय, स्वास्थ्य चौकी र
तर त्यही पनि त अब गाउँ गाउँमा इन्टरनेटको लागि त अब पुर्याउन थाल्यो होला नि त ठुला ठुला आइएसपीहरूले।
अब त्यसको लागि अब ठुला ठुला आइएसपीहरूको कुरा गर्ने हो भनेदेखि ठुला ठुला आइएसपीहरू अहिले पनि गाउँ गाउँमा पुगेको छैनन्। तपाईँलाई म उदाहरण दिन्छु कि काठमाडौँको बुढा नीलकण्ठभन्दा उत्तरपट्टिको पाखातिर त्योतिर अब यो हाम्रै ककनीको त्यो पाखातिर, यता चाहिँ ललितपुरको यता चापागाउँको पाखातिर, त्यतातिर पनि अहिले इन्टरनेट पुगेको छैन।
लेलेभन्दा परतिर
किनभने त्यताको मान्छेहरूले मलाई चाहिँ फोन गर्छन् होइन, सहयोग गर्नु पर्यो भनेर।
ल्याइदेऊ भनेर।
अनि मैले चाहिँ यहाँको आइएसपीहरूलाई, कमर्सियल आइएसपीहरूलाई मैले भन्छु कि त्यतातिरबाट पनि यस्तो रिक्वेस्ट आयो भाइहरू हो, ल त्यतातिर पनि पुर्याउन कोसिस गरेन भन्दाखेरि उनीहरू गाउँ गाउँमा जान चाहँदैनन्।
किन रहेछ
अब त्यसको मुख्य कारण चाहिँ के हो त भन्दाखेरि व्यापारमा चाहिँ नाफा हुने छ भने मात्रै लगानी गरिन्छ।
नाफाभन्दा
व्यापारमा चाहिँ यदि लगानी गरेर त्यसको रिटर्न आउने नाफा छैन भने कुनै पनि व्यापारीले कुनै पनि व्यापारमा गर्दैन।
लगानी?
त्यस कारणले गाउँ
यसरी हेर्दा यहाँले आफ्नो काम चाहिँ अहिले जुन व्यावसायिक हिसाबले यति सफल ढङ्गले चलिरहेको छ त्यसले विस्थापित गर्न सक्छ जस्तो यहाँलाई लाग्दैन?
मलाई विस्थापित गर्यो भने त झन् राम्रो भयो। यदि यो कमर्सियल अपरेटरहरू, इन्टरनेट अपरेटरहरूले त्यो गाउँ गाउँमा पनि भनौँ न, अब तपाईँको भन्नुहोस् न यो डाँडापारी, यो भनौँ ककनीको डाँडापारी त्यो त लैजाने त अहिलेसम्म लग्दैन, लैजानै चाहँदैन। किनभने त्यहाँ गयो भने के हुन्छ भन्दाखेरि त्यसको अपरेसन एन्ड मेन्टेनेन्सको समस्या छ, कस्ट हाई हुन्छ, कस्ट हाई हुन्छ।
कस्टै हाई हुन्छ,
कस्ट हाई भएपछि ग्राहकलाई चाहिँ त्यो मन्थली फी बढी लगाउनु पर्यो।
नाफा हुँदैन,
मन्थली फी बढी भयो भने, महँगो भयो भने गाउँलेहरूले प्रयोग गर्न सक्दैनन्।
उनीहरूले प्रयोग गर्दैन
त्यस कारणले त्यो हो। त्यस कारणले मैले भनिरहेको कुरा के हो भने यो जुन 2G अथवा 3G 4Gबाट जो गाउँ गाउँमा अहिले डाटाहरू चलाउन भइरहेको छ, तर एज ए एजुकेसनको लागि त्यो डाटाले एजुकेसन सिस्टम गाउँमा चाहिँ इन्टरनेटको माध्यमबाट पढाउँछु भन्यो भने त्यो डाटा सिस्टमले पुग्दैन।
भइरहेछ, तर त्यसले एजुकेसनको एज अ होल सिस्टमलाई चाहिँ सहयोग गरेन भन्ने। यो कतिको प्रभावकारी भइरहेको छ? जस्तै अहिले पनि इन्टरनेटको माध्यमबाट एक ठाउँका जान्ने मान्छेहरूले सिकाइरहेको अथवा इन्टरनेटको माध्यमबाट एक ठाउँका डाक्टरले जाँचिरहेको यस्तो परिस्थिति छ?
त्यस्तो परिस्थिति छ। ठाउँ ठाउँमा अब इन्टरनेटको माध्यमबाट पढाइरहेका पनि छन् र टेलिमेडिसिन भनेर
होइन, कमर्सियल्ली त हामी सहर बजारमा देख्छौँ कि नेपाल ओपन युनिभर्सिटीकै पनि अरू डिस्टेन्स कोर्सहरू त भइरहेछ,
गाउँ गाउँमा पनि जहाँ चाहिँ त्यो इन्टरनेटको पहुँच भएको छ, खास गरी के छ त भन्दाखेरि सहर बजारको वरिपरि होइन, अब
तर गाउँमा चाहिँ त्यो पढाउने प्रक्रिया के छ अहिले चालु छ? यहाँ त्यसमा सन्तुष्ट हुनुहुन्छ कि के छ?
छैन, त्यो चालु छैन भने पनि हुन्छ। अब गाउँमा चाहिँ के छ त भने त्यो मेन कुरा चाहिँ त्यो त्यहाँ चाहिँ पुग्न, त्यो पढाउनुको लागि चाहिने इन्टरनेट ब्यान्डविथ जुन छ पुगेको छैन।
किन चालु छैन? केले रोकियो? पुगेन,
मोबाइल डाटाबाट आउने ब्यान्डविथले इन्टरनेट त्यो चलाएर भएन, भएको छैन।
भएन। यहाँले गरेका प्रयत्नमा चाहिँ त्यो ब्यान्डविथ पुगेको छ छैन, के छ?
त्यसमा पनि अझै पनि अब हाम्रो के छ भने यो आइएसपीहरूले हामीलाई चाहिँ अलिकति सहुलियत दरमा, यो के छ भने यो सामाजिक काम हो भनेर सहुलियत दरमा खास गरी मेन कुरा हामीलाई वर्ल्डलिङ्कले दिइरहेको छ। अब सहुलियत दरमा चाहिँ
गर्दाखेरि अहिले ठिकै ठिकै भएको छ भन्ने।
ठिकै ठिकै छ मैले गरेको ठाउँहरूमा, तर जहाँ चाहिँ अरू दुर्गम ठाउँहरूमा छ त्यहाँ चाहिँ इन्टरनेटको ब्यान्डविथको कारणले गर्दाखेरि त्यो अनलाइन त्यो पढाइ अथवा टेलिमेडिसिन गर्ने भन्ने कुराहरू प्रभावकारी रूपमा चाहिँ भएको छैन, गर्न कोसिस गरिरहेछन्।
भएको चाहिँ छैन। यहाँले यति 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 धेरै वायरलेस टेक्नोलोजीका चिजहरू चाहिँ मान्छेको ठ्याक्कै जीवनसँग जोडिएकोमा गाँस्न प्रयत्न गर्दै हुनुहुन्छ एज अ होल कम्युनिटी डेभलपमेन्टको लागि। यो यसले ल्याउने टेक्नोलोजिकल हेजार्डहरूको विषयमा चाहिँ कतिको चिन्तित हुनुहुन्छ नि कि त्यतातर्फ चाहिँ ध्यान दिनु पर्दैन?
अब त्यतातिर म चाहिँ ध्यान दिँदिनँ। किन ध्यान दिँदिनँ भने पहिला मान्छेले त्यो पहुँच हुनु पर्यो, त्यसको प्रयोग गर्नु पर्यो। जस्तो उदाहरणको लागि म तपाईँलाई भन्छु कि हेजार्ड भन्ने कुरा अब त्यसले हानि गर्छ भन्ने कुरा भयो। हानि जस्तो मान्छेलाई रक्सी खायो भने हानि हुन्छ, तर मान्छेले त खान्छ रक्सी, होइन? अब खानेकुरा पनि अब बेसरी खायो भनेदेखि धेरै मोटाइन्छ, धेरै चिल्लो चाल्लो खायो भने मोटाइन्छ, अनि कोलेस्ट्रोल बढ्छ भन्ने कुराहरू थाहा छ नि मान्छेलाई। अब तर अहिले हामीले गरेको जुन टेक्नोलोजीलाई गाउँ गाउँमा पुर्याउन खोजेको कुरा के हो भने त्यो पुगेकै छैन। त्यो पुगेर त्यसबाट मिनिमम रूपमा पनि त्यसको चाहिँ उपयोग त्यसलाई चाहिँ त्यहाँ पुर्याउँ भन्ने कुरा हो। अब अझ अथवा अहिले त्यहाँ चाहिँ मान्छेहरू भोका छन्, त्यो भोका मान्छेहरूलाई कमसेकम उनीहरूलाई अलिकति पनि भोक मेटाइदेऊ।
त्योभन्दा अगाडि नै हेजार्डको चिन्ता नगरौँ।
अब तिनीहरूलाई एकदमै मोटाउने गरेर एकदमै कोलेस्ट्रोल हुने गरेर खुवाउँ भनेको त छैन नि। त्यस कारणले त्यो हेजार्ड भन्ने कुराको कुरा के हुन्छ भने जब कुनै कुरा अधिकतम मात्रामा प्रयोग भयो भने अफकोर्स हानि गर्छ।
त्यसले अब हानि गर्छ। पछिल्लो पालि यहाँ आविष्कार केन्द्र भनेर अलि बढी लागिरहनु भएको छ। यहाँले सरकारसँग जग्गा माग्ने, त्यस पछाडि राज्यले त्यसमा लगानी गर्ने नगर्ने विषयमा यहाँका विविध कुराहरू आउने, त्यसपछि अहिले त्रिभुवन विश्वविद्यालयको एउटा क्षेत्रमा आविष्कार केन्द्र अघि जुन हामीले रिपोर्टमा पनि देखायौँ त्यो चलाइरहनु भएको छ। यो किन चाहिएको हो यो आविष्कार केन्द्र?
त्यो आविष्कार केन्द्र मलाई चाहिँ चाहिएको होइन, किनभने मैले चाहिँ मेरो आफ्नो त्यो व्यवसायको रूपमा म चाहिँ एउटा बिजनेसम्यान बन्नको लागि अथवा मैले पैसा कमाउनुको लागि चाहेको होइन। मैले 27 वर्षसम्म अहिले जो मैले भने काम गरेको आधारमा, एउटा सामाजिक समाज सेवाको काम गरेको आधारमा मैले एउटा चाहिँ पाठ सिकेँ, एउटा ज्ञान प्राप्त भयो। मैले प्राप्त 27 वर्ष लगाएर अथवा 25 वर्ष भनौँ, 2 वर्ष अगाडिको 25 वर्ष लगाएर मैले सिकेको एउटा ज्ञान के हो भने म जस्तै गरेर कम्युनिटी डेभलपमेन्टको लागि, समाज सेवाको लागि हजारौँ लाखौँ मान्छेहरूले गरिरहेका छन् समाजको राम्रो कामको लागि। समाजको जुन समाज सेवाको काम भनेको कुरा के रहेछ भने त्यो चाहिँ दुःख परेको बेलामा समाजलाई त्यहाँ अलिकति राहत दिने काम रहेछ। कम्युनिटी डेभलपमेन्टको काम भनेको पनि त्यो त्यहाँको समाजको मान्छेहरूलाई अलिकति सजिलो बनाइदिने काम मात्रै हो।
सजिलो बनाइदिने काम। तर आविष्कार केन्द्र चाहिँ किन चाहियो त त्यसो भए?
त्यही त भन्दैछु, त्यो सजिलो बनाउने काम रहेछ। र अहिले नेपालीहरूले नबुझेको कुरा के हो भने कम्युनिटी डेभलपमेन्ट गरेर समाज सेवा गरेर देशलाई समृद्धि बनाउँछु भनेर लागिरहेका छन्। तर कम्युनिटी डेभलपमेन्ट गरेर समाज सेवा गरेर देश चाहिँ देशको त्यो समाजलाई चाहिँ राहत हुने रहेछ, देश चाहिँ समृद्धि अथवा समाज समृद्धि हुँदैन। समाज समृद्धि गर्नको लागि राष्ट्रिय आविष्कार केन्द्र जस्तो अनुसन्धान केन्द्रहरू नभई नहुने रहेछ भन्ने किसिमको
जस्तै यसलाई अझै
उदाहरण चाहिँ हामीले विदेशी राष्ट्रहरूलाई हेरेर थाहा पाउने कुरा रहेछ। उदाहरणको लागि अब कोरिया अथवा सिङ्गापुर, अहिले चाइना जस्ता देशहरू, म अहिले 64 वर्ष भएँ, म सानो छँदाखेरि तिनीहरू पनि हामी जस्तै गरिब थिए। चाइनामा पनि केही बन्दैन थियो, सिङ्गापुर पनि गरिब थियो। मेरो बाजे सिङ्गापुरमा लडाइँमा लडेको मान्छे, उनको भनाइअनुसार चाहिँ सिङ्गापुरमा त के थियो, माछा बेच्ने ठाउँ थियो त्यो, होइन। कोरिया एकदमै नेपालभन्दा गरिब थियो। यिनीहरू सबै चिज, सबै देशहरू, यो जति पनि गरिब देशहरू छन्, अरूको धनी देशको कुरै छाडौँ, यिनीहरू चाहिँ धनी कसरी भए भन्ने कुरा हेर्दाखेरि, उनीहरूको इतिहास हेर्दाखेरि उनीहरूले चाहिँ अनुसन्धान तथा विकासमा प्रशस्त मात्रा, खर्च मात्र होइन, प्रशस्त मात्रामा मन फुकाएर
इनोभेसनमा खर्च गरेको देखिन्छ।
लगानी।
कन्जुसाइ नगरिकन
तर नेपालको राज्यले चाहिँ किन नगरेको होला? नेपालमा त होइन, अहिले विश्वमा नै ट्रेन्ड देखिन्छ कि आम रूपमा मानिसहरूलाई लाभ हुने कुरामा राज्यले लगानी गरेको पाइँदैन। चीनमा केही उदाहरणहरू होलान्, तर भारतमै पनि यस्ता
होइन होइन त राज्यले उदाहरण गरेको खर्च गरेको पाइँदैन भन्ने होइन, राज्यले प्रशस्त मात्रामा खर्च गर्छ। र अब आउने दिनमा, अब आउने जुन यो 21औँ शताब्दी छ, 22औँ शताब्दी आउँछ, त्यसमा चाहिँ के छ त भन्दाखेरि अझै बढी मात्रामा राज्यले लगानी गर्नुपर्छ। किनभने यो चाहिँ कम्पिटिसनमा जानको लागि त नयाँ नयाँ चिजहरू खास गरी व्यापारमा।
किन नगरेको रहेछ त लगानी चाहिँ? अहिले यसो बुझ्दा यहाँ त यसैमा लागिरहनु भएको छ नि, किन चासो नदेखाएको रहेछ यसमा?
अब सुन्नुहोस्, पहिला कुरा त्यो लगानी गर्नुपर्छ। अनि धनी देशहरूले पनि तपाईँले भने जस्तो होइन कि यो चाहिँ हरेक मुलुकले आफ्नो जिडिपीको सर्टेन पर्सेन्टेज 2%, 3%, 4%, 5%सम्म तिनीहरूले चाहिँ जिडिपीको रिसर्च एन्ड इनोभेसनमा बजेट छुट्याएर खर्च गराउँछन्, सहयोग गर्छन्। त्यसरी चाहिँ अहिले पनि गरिरहेछन्।
तर त्यो नाफा केन्द्रित कुरामा ज्यादा गर्छ भन्छन् नि, जनताको सेवा अथवा मानवीय,
होइन होइन होइन, त्यो सेवाको कुरा होइन। हेर्नुहोस्, जनताको सेवामा त्यो जिडिपी खर्च गरेको होइन, जनताको के अरे त्यो रिसर्च एन्ड इनोभेसनमा खर्च गरिसकेपछि त्यसबाट व्यापार वृद्धि हुन्छ, व्यापार हुन्छ, व्यापार होइन होइन
त्यही त व्यापार केन्द्रित ज्यादा भयो, मानवीय हित चाहिँ कम भयो भन्ने एउटा भनाइ छ नि, यसलाई कसरी सोच्नुहुन्छ?
त्यही हो। अहिले नेपालीहरूले अहिले मैले भने तपाईँले भने जस्तै नेपालीहरूले मानवीय हितको लागि मात्र काम गरेछ। मानवीय हित कुन अवस्थामा हुन्छ भने जब हरेकलाई रोजगारी प्राप्त हुन्छ, चाहिएको अवस्था, हरेकले चाहिँ केही गर्न चाह्यो भने उनीहरूले चाहिँ आफ्नो काम गर्न सक्छ, त्यो मानवीय हित हो। मानवीय हित भनेको गरिबलाई चाहिँ एक छाक खान दिएर अनि उसको चाहिँ पेट भरिदिएर
अनि गरिबीबाटै मुक्त गर्ने कुरा हो नि,
गरिबीबाट मुक्त गर्नको लागि नै त्यो रिसर्च एन्ड इनोभेसनमा खर्च गर्नुपर्छ कुनै पनि देशले।
तर किन चासो नदेखाएको होला? हाम्रो आफ्नो पाटोमा चाहिँ यहाँले के अनुभूत गरिरहनु भएको छ?
त्यो त बुद्धि नपुगेर, दिमागमा नभएर। अहिले हाम्रो नेपाल मात्र होइन, नेपाल जस्तो गरिब देशहरू थुप्रै छन् र धनी देशहरू पनि छन्। धनी देश धनी हुने कारण र गरिब देश गरिब हुने कारण चाहिँ एउटै कारण के हो भने धनी भएका देशहरूले रिसर्च एन्ड इनोभेसनमा प्रशस्त मात्रामा खर्च गरे। गरिब हुने देशहरू गरिब भएको कारण चाहिँ के हो भन्दाखेरि उनीहरूले रिसर्च एन्ड इनोभेसनमा पटक्कै खर्च गरेनन्, उनीहरू चाहिँ ज्यादै कन्जुसाइ गरे। जहाँसम्म हाम्रो नेपालको कुरा छ, यो रिसर्च एन्ड इनोभेसन भन्ने कुरा हाम्रो देशको संस्कारमा, हामी नेपालीहरूको संस्कारमा बस्दै बसेन।
आरोप मात्र त होइन, संस्कारमै छैन भनेर, किनभने जीवन धानिरहेका थिए
संस्कारमै छैन, हाम्रो ब्लडमा छैन भनौँ न, हाम्रो डिएनएमा त्यो रिसर्च एन्ड इनोभेसन गर्नुपर्छ। रिसर्च एन्ड इनोभेसन गरेर नयाँ चिजहरू उत्पादन गर्नुपर्छ, त्यसलाई चाहिँ बजारमा बेच्नुपर्छ, कमर्सियलाइज गर्नुपर्छ, इन्टरनेसनल मार्केटमा बेच्नुपर्छ भन्ने किसिमको त्यो संस्कार नभएको हुनाले त्यो रिसर्च एन्ड इनोभेसन नेपालमा नभएको हो।
भनेको मुख्य बाधक चाहिँ यही हो, संस्कारमै नभएरै हो, अथवा यो अभियानको बाधक के हो?
संस्कार हो मुख्य बाधक, संस्कार
ठुला ठुला देशले सानालाई थिचोमिचो गरे, पाठ्यक्रममा समस्या भयो, सबैतिर हस्तक्षेप भयो भन्ने पनि एक किसिमको धारणा छ नि, तपाईँ कसरी हेर्नुहुन्छ यसलाई?
अभियान त्यो त आफ्नो आफ्नो धारणा हो। अब विदेशीले हस्तक्षेप गर्छन्, किन हस्तक्षेप गर्छ? उनीहरूको व्यापार बढाउनुको लागि हस्तक्षेप गर्छन्।
अनि त्यो ठुलो शक्तिसँग हामीले केही गर्न सकिँदैन भन्ने पनि एउटा धारणा छ नि, त्यसमा के टिप्पणी गर्नुहुन्छ?
त्यो त आफू लुते भएको हो त्यो। त्यसलाई म के भन्छु भने आफूले पनि केही गर्न नसक्ने, त्यो आफूले गर्न नसकेको दोष चाहिँ अरूलाई देखाइदिने, त्यसको दोष चाहिँ आफूले नदेख्ने। उदाहरणको लागि सिङ्गापुर एउटा सानो काठमाडौँ भ्याली जत्रो देश हो, देश पनि सहर हो, देश हो।
तर ठुल्ठुला देशले आफ्नो बजार चाहिँ उसका लागि खुल्ला गरिदियो भन्ने भनाइ छ नि।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, अब त्यो चाहिँ त्यो देशलाई कसैले हेर्न सक्छ सिङ्गापुरलाई? इजरायल चाहिँ मरुभूमि मरुभूमि भएको एउटा सानो देश हो। अब इजरायललाई अहिले कसैले हेर्न सक्छ?
तर ठुलो ठुलो देश अमेरिका जस्तो धेरै क्रय शक्ति र उपभोग गर्न सक्ने देशहरूले आफ्नो बजार उनीहरूका लागि मेसिभली खुल्ला गरिदिएको कारणले गर्दा त्यो सफलताको बाटोमा गयो भनेर केही अनुसन्धानकर्ताहरूले भन्छन्।
भनाइको मतलब के हो?
के भन्नुहुन्छ यहाँ?
अब तपाईँले भन्नुहोला, अब अमेरिकाले अथवा जो जो पनि विकसित देशहरूले गर्न खोज्ने कुरा के हो भने आफ्नो व्यापार बढाउने हो। आफ्नो व्यापार गर्नलाई त्यहाँ चाहिँ
तर इजरायल वा सिङ्गापुर धनी भएको केसमा हाम्रा यही ग्लोबल साउथ भनेर भन्छन्, त्यहाँका थुप्रो देशहरू अफ्रिकाहरू गरिब भयो भनेर भन्ने भनाइ पनि छ नि, के भन्नुहुन्छ यहाँ?
त्यो अमेरिकाले गरिदिएको होइन। हेर्नुहोस्, त्यो अमेरिकाले इजरायललाई अथवा के अरे सिङ्गापुरलाई धनी बनाइदिएको होइन, अमेरिकाले कोरियालाई धनी बनाइदिएको होइन। त्यहाँको जनता नै धनी भएको मुख्य कारण के हो भनेदेखि त्यहाँको सरकारले त्यस्तो किसिमको कदम चालेको। कदम के चाल्यो तपाईँलाई म भन्छु, 50 वर्ष जति अगाडि जब कोरियामा भुखमरी थियो त्यति बेलाको सरकारले के गर्यो भन्दाखेरि रिसर्च एन्ड इनोभेसनलाई एकदमै टपमोस्ट प्रायोरिटी दिएर त्यो कोरियाबाट देश विदेशमा भएका विभिन्न किसिमका प्रोफेसरहरूदेखि लिएर व्यवसायीहरूलाई कोरियामा आएर बस्ने वातावरण गर्ने, काम गर्ने वातावरण गर्ने, उनीहरूलाई आकर्षित गरेर काम सुरु गर्यो। त्यो 50-60 वर्ष अगाडिको कुरा भयो। त्यसो गरेर मात्रै त्यो सम्भव भयो। तपाईँले भन्नुहुन्छ अब सिङ्गापुरले के गर्यो? अर्को उपाय के लगायो? त्यो ओपन गरिदियो, त्यहाँ जसले पनि आएर व्यापार गर्ने ए बनाइदियो, वातावरण बनाइदियो त्यहाँको गभर्मेन्टले। अनि के भयो त? सबै व्यापारीहरू त्यहाँ जाए। त्यहाँ गर्दाखेरि के भयो?
तर सबै व्यापारीहरू पुगेका कतिपय अफ्रिकन मुलुकहरू झन् भने झन् गरिब भएको पनि भन्छन् नि, सबै व्यापारीहरूका लागि त इभन भारतै पनि खुल्ला छ भन्छन्।
त्यो त आफू बाटो हुनु पर्यो। आफू लाटो भयो भनेदेखि के हुन्छ? जस्तो तपाईँले भन्नु सिङ्गापुर बाटो भयो, सबैलाई खोलिदियो, आफू बाटो भयो, उनीहरूले चाहिँ त्यो बाहिरबाट आउने व्यापारीहरूले त्यसलाई चाहिँ के अरे चलाएन कि उसले चाहिँ उनीहरूलाई घुमाइदियो। अब जसले पनि जस्तो इजरायलले
उनीहरूको बुद्धि धेर भयो भन्ने जस्तो यो एउटा पाटो होला। म यहाँलाई अर्कोतिर जोड्न चाहन्छु, यो आविष्कारसँग जोडिएर यस्ता प्रविधिका आविष्कारहरू चाहिँ बृहत मानवीय हितमा यदि पोलिटिकल इकोनोमिक सिस्टमै मानवीय हित केन्द्रित छ भने मात्रै लागू हुन सक्छ, नत्र ती नाफा आर्जनका ज्यावल मात्रै भन्छन्, टुल्स मात्रै भन्छन् र केही सीमितहरू धनी बन्छन्, धेरै पङ्क्ति चाहिँ त्यसको उपभोगबाट गरिब हुन्छ भन्ने एउटा भनाइ छ नि। यहाँले यसलाई कसरी हेर्नु भएको छ?
त्यो यस्तो हो, तपाईँले अब सरकारको हरेक देशमा कुनै पनि सरकारको उद्देश्य के हुन्छ भन्दाखेरि त्यो जनता, त्यो देशलाई राम्रो बनाउने। अनि जनताले सरकारलाई जो भोट दिन्छन् उनीहरूले के आशा गरेको हुन्छ भने यो सरकारले राम्रो काम गरेर हाम्रो जीवनस्तर उकास दिन्छ भन्ने काम हुन्छ। र जीवनस्तर उकास्नको लागि एउटै कुरा के हुनुपर्छ भने त्यो देशमा चाहिँ उद्योग धन्दा व्यवसाय यस्तो किसिमको कमर्सियल एक्टिभिटिजहरू एकदमै बढ्नुपर्छ। कमर्सियल एक्टिभिटिज बढ्दाखेरि अफकोर्स कोही मान्छे धनी हुन्छ, कोही मान्छे अरबपति हुन्छ। जस्तो अमेरिकामा पनि अहिले बिलियनियरहरू थुप्रै छन्, हरेक मुलुकमा बिलियनियरहरू छन्। कोही मान्छे धनी हुन्छ, तर कोही मान्छे धनी हुन्छ भनेर केही पनि एक्टिभिटिज नगर्ने हो भने ती धनी मान्छेहरूले त्यो के अरे उद्योग धन्दाहरू सञ्चालन गरेनन् भने रोजगारीको सिर्जना हुँदैन। रोजगारीको सिर्जना भएन भनेदेखि अनि जनताको जीवनस्तर कसरी उकाल्न सकिन्छ?
धनीहरूकै कारणले गर्दाखेरि रोजगारी चाहिँ व्यापक रूपमा कटौती भयो भनेर अमेरिका, बेलायत जस्तै देशका नेताहरूले भनिरहेका पनि कुरा छन् नि, यसलाई कसरी हेरिरहनु भएको छ?
धनीहरूको कारणले होइन कि त्यो टेक्नोलोजीको विकासको कारणले त्यो कटौती भएको हुनसक्छ। किनभने अहिले जस्तो अटोमेसनको जमाना आयो, तर अटोमेसन गर्न पनि त्यसै त आफै अटोमेसन त हुँदैन, अटोमेसन गर्नुको लागि पनि जनशक्ति चाहिन्छ नि त। त्यस कारणले त्यो एक किसिमको लेबर
तर यो किसिमको अटोमेसनले हिजो मान्छेले चाहिँ 12 घन्टा काम गर्थ्यो, पछि 8 घन्टाको कुरा आयो, 8 घन्टा गर्नुपर्ने काम 4 घन्टामा हुने, मान्छेले अलि बढी लिजर पाउने, जति लिजर पायो त्यो कुरा चाहिँ क्रिएटिभिटीमा लगाउने, यस्तो वातावरण आउँदाखेरि झन् राम्रो हुन्छ जस्तो लाग्दैन यहाँलाई?
त्यही त भनिरहेको छु, अटोमेसन गर्ने। अब त्यो जुन लेबर मेनुअल लेबर गर्ने मान्छेहरूले अब अटोमेसनपट्टि लाए, अटोमेसन बनाउनुको सिस्टम बनाउनु पर्यो। अब त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि व्यापार भयो भनेदेखि सबैको इन्कम पनि बढ्ने भयो। त्यस कारणले जहाँसम्म मैले मेरो भनाइ के छ भने तपाईँको जुन कुरा मैले बुझेँ कि यो उद्योग धन्दाहरू खोलेर मान्छे मोटाएर धनी हुने, अरूले चाहिँ गरिब हुने भन्ने कुराहरू यो त एउटा प्रक्रिया हो। हेर्नुहोस्, प्रक्रियामा कोही धनी हुन्छ, कोही गरिब हुन्छ, कसैले कसैलाई चाहिँ काममा लगाएको हुन्छ, कसैले काम गरिदिएको हुन्छ। यो जुन प्रक्रिया हो, यो प्रक्रियाबाट हामी मुक्त हुन सक्दैनौँ।
यो अभिशप्त छ, भोग्नै पर्छ।
अहिले हाम्रो नेपालको आवश्यकतालाई हामीले फोकस गर्ने हो। नेपालको आवश्यकता भनेको अहिले जो चाहिँ हाम्रो विदेशमा चाहिँ काम गर्ने 40-50 लाख नेपालीहरू छन्, त्यो विदेशको सट्टामा नेपालमै जब कसरी क्रिएसन गर्ने भन्ने हो। त्यो जब क्रिएसन गर्नुको लागि उद्योग धन्दा लगानीहरू प्रशस्तै चाहिन्छन्, तर त्यो विदेशीले आएर त्यसरी त गरिदिँदैन, नेपालीहरूले नै गर्न सक्यो भने राम्रो हो।
तर ठुला ठुला मार्केटमा चाहिँ हाम्रा आविष्कारहरू कतिको कम्पिट गर्न सक्लान् र हामीले त सानसाना कुरा त यिनका लागि गरौँला, तर सिइओ नै पनि बाहिरबाट आउँछ भने हामी यो यतिखेर
देश विकास गर्ने एउटा मुख्य मन्त्र के हो भने देशमा एउटा व्यापारको सन्तुलन हुनुपर्छ।
यसलाई टेक्नोलोजीसँग जोड्दा
नेपालको सुन्नुहोस्, व्यापार चाहिँ सन्तुलन हुनुपर्छ। जुन देशको व्यापारमा सन्तुलन छ त्यो देश चाहिँ त्यहाँ चाहिँ समृद्धि हुन्छ, सन्तुलन छैन भने समृद्धि हुँदैन। हाम्रो व्यापार के छ त भन्दाखेरि घाटाको चरम बिन्दुमा पुगेको छ, अलिअलि त्यो बिन्दुमा होइन, चरम बिन्दुमा पुगेको छ।
मैले भन्न खोजेको यहाँले जस्तै आविष्कार केन्द्र खोल्नु भएको छ नि, त्यहाँको चाहिँ जे आविष्कारहरू हुन्छन् त्यसले यति ठुलो जाइन्ट इन्टरनेसनल मार्केटमा कसरी कम्पिट गर्न सक्छ जस्तो लाग्छ यसलाई?
उदाहरणको लागि होइन, म त्यहीलाई जोड्न चाहन्छु, त्यही भन्दैछु मैले, त्यही भन्न खोजिरहेको छु। अहिले हाम्रो व्यापार घाटा 93%, 94% चाहिँ हामी चिजबिजहरू बाहिरबाट आयात गर्छौँ, 6-7% चिजबिजहरू हामी निर्यात गर्छौँ। त्यो भनेको त्यो जुन आयात छ त्यो टपमा चाहिँ पुगिसक्यो, त्यो त्यहाँभन्दा 100 भन्दा माथि जाने छैन। 100 पुग्यो भने खतम भयो, कोल्याप्स भयो। अब अलमोस्ट त्यो कोल्याप्स हुने बिन्दुमा पुगेको छ। अब त्यो जबसम्म त्यसलाई चाहिँ हामीले बिस्तार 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 घटाउँदै ल्याएर 93, 92, 90, 91, 92 घटाउँदै ल्याएर अब कमसेकम सन्तुलनमा ल्याउनु पर्यो।
अथवा घटाउँदै जाने कुरा भयो, कसरी गर्छ
कसरी घट्ने भन्दाखेरि त्यो जुन चिजहरू हामीले आयात गरिरहेका छौँ त्यो आयात गरेको चिजहरू नेपालमा नै उत्पादन हुनु पर्यो।
बनाउन उत्पादन गर्नु पऱ्यो। ठिक छ, यो
अनि जस्तो तपाईँलाई म भन्छु, अहिले नेपालमा वर्षमा 60 करोड रुपियाँको सिसा कलम बन्छ, अब के आयात हुन्छ। अब अरबौँ रुपियाँको खेलौनाहरू आयात हुन्छ।
त्यो त यहीँ बनाउन सकिन्छ भन्ने
अरू कुरा छोडिदिनुहोस्, होइन, जुन कुरा नेपालमा नै बनाउन सकिन्छ त्यो कुराहरू सिसा कलम, खेलौनाहरू नेपालमा बनाउन सकिने साना साना चिजहरू अहिले हामीले आविष्कार केन्द्रले हवाईजहाज बनाउने, रकेट बनाउने, पानी जहाज बनाउने, कार बनाउने भनेको छैन।
साना साना कुराबाट सुरु गर्ने,
साना साना कुराहरू गरेर बिस्तारै एउटा कल्चर बनाएर अनि त्यो चाहिँ आयात चाहिँ घटाउँदै जाने, बढाउँदै जाने।
त्यसको जगमा अगाडि बढ्ने।
यसो गर्नलाई 20-25 वर्ष लाग्छ।
हामीले आविष्कार केन्द्रमै काम गरिरहेका केही व्यक्तित्वहरूसँग कुराकानी गरेका थियौँ, एकचोटि सुनौँ है त।
म यहाँ काम गर्दाखेरि चाहिँ एकदमै खुल्ला तरिकाले एकदमै हामीले चाहिँ के चाहिँ गर्नुपर्ने एकदम क्लियर भिजन बनाएर चाहिँ काम चाहिँ एकदमै यहाँ चाहिँ मजाले काम गर्न पाइरहेको छौँ हामीले चाहिँ। सो एज अ महावीर पन्त सरको बारेमा चाहिँ अब is very simple होइन, उहाँ एकदम सिम्पल हुनुहुन्छ, सरल हुनुहुन्छ अनि काममा एकदमै मोटिभेट गर्नुहुन्छ।
हामीसँग इनोभेसन्स अनि त्यसको रिसर्च डेभलपमेन्टको फिल्डमा चाहिँ हामी के छौँ, एकदम विक छौँ क्या। उहाँले एउटा प्लेटफर्म क्रिएट गरिदिनु भएको छ। अनि जसमा हामीसँग आइडिया छ but we don't see the के भन्छ नि, हामीले एउटा प्लेटफर्म दिए पनि हुन्छ नि, बाटोहरू नदेखेका मान्छेहरू हुन्छन् होइन, त्यसको लागि चाहिँ उहाँले प्लेटफर्म दिनुभएको छ। उहाँले एकदम सकेसम्म सबै इन्डिभिजुअलहरूलाई चाहिँ के गर्नुपर्छ है देशको निमित्त through the research and development क्या।
देशका जति पनि हामी जस्ता छौँ अहिलेका पिँढीहरूलाई युज गरेर केही गर्नुपर्छ भन्ने उहाँको जुन सोच छ, सो यसमा चाहिँ हामीले चाहिँ उहाँहरूलाई साथ दिइरहेछौँ। अनरसिप टाइप फिलिङ चाहिँ उहाँले दिनुहुन्छ कि हामी कुनै कुरा नयाँ भन्छौँ भने ल ओके गर टाइपको होइन, अनरसिप प्रोभाइड गर्नुहुन्छ अनि that's the best part.
इन्डियामा ब्याचलर्स गरेर उतै एउटा स्टार्टअपमा काम गर्थेँ। अनि त्यहाँबाट चाहिँ नि अब अलिअलि प्रोजेक्टहरू गरेर स्किल्सहरू लिएपछि चाहिँ नि मलाई नेपालमा केही गर्न मन लागेको थियो। अनि यसो हेर्दै जाँदाखेरि मलाई के छ अपर्च्युनिटिजहरू, कहाँ छ स्कोप, प्लेटफर्महरू हेर्दाखेरि चाहिँ नि राष्ट्रिय आविष्कार केन्द्र चाहिँ मैले इन्टरनेटबाट थाहा पाएँ। अनि त्यहाँको प्रोजेक्टहरू हेर्दै गएपछि चाहिँ मलाई के लाग्यो भने यही हो, इन्डियामा सिकेको कुराहरूलाई यता अलिकति प्र्याक्टिकली मैले त्यो गर्न सक्छु भन्ने होइन, अलि इम्प्लिमेन्ट गर्न सक्छु भन्ने।
टिप्पणीलाई के भन्नुहुन्छ?
सबैलाई मैले भनेको कुरा के छ भने नयाँ नयाँ आइडियाहरू ल्याउनुहोस्।
नेपाललाई समृद्धि बनाउने भन्ने कुरो भाषणले मात्र हुँदैन, काम गर्नुपर्छ। आइडिया, त्यो काम भन्ने कुरा आइडिया लिएर गर्ने हो र आइडिया ल्याइसकेपछि राम्रो आइडिया छ भने तिमीहरूलाई पैसाको खाँचो हुँदैन। के सहयोग चाहिन्छ तिमीहरूको काम भनेको?
कति पैसा छ अहिले आविष्कार केन्द्रसँग? प्रशस्तै पैसा छ।
उनीहरूलाई मैले भनेको तिमीहरूलाई पैसाको खाँचो हुँदैन, काम राम्रो गर, तिमीहरू उद्यमी बन, देशमा चाहिँ रोजगारीको सिर्जना गर, काम चाहिँ गर, अरू साधन स्रोतको कुरा जिम्मा हाम्रो भयो भनेर भनिरहेको छौँ। त्यही कुरा आविष्कार केन्द्रमा आउनेलाई पनि भनिरहेको छौँ, ल काम गर्दै जाऊ, के के चाहिन्छ भन, अनि इमान्दारीपूर्वक काम गर अब भनेर भनिरहेको छौँ। जहाँसम्म पैसाको कुरा छ, यो हामीले आविष्कार केन्द्र कुनै हामी चाहिँ ठुलो विदेशी लगानीकर्ताले लगानी गरिदिएर, सरकारले लगानी गरेर अथवा चाहिँ कहीँ चाहिँ एउटा ठुलो स्रोत भएर चाहिँ खोलेको होइन। यो हामीसँग एक रुपियाँ नभइकन खोलेको केन्द्र हो। यो चाहिँ सुरुमा जब हामीले यो आविष्कार केन्द्रको अवधारणा ल्यायौँ, हामीसँग एक रुपियाँ पनि थिएन। अहिले यो काम सुरु भइसकेपछि गएको 3 वर्षमा मान्छेहरूले, विभिन्न किसिमका मान्छेहरू, दाताहरूले, हामीले चाहिँ दाताहरू भन्छौँ र उनीहरूले गरेको सहयोगलाई चाहिँ हामी दान भन्छौँ। आर्थिक दान चाहिँ अहिलेसम्म करिब 8 करोड रुपियाँ पुग्न पुग
कतिवटा प्रोजेक्ट चल्दैछन्,
भइरहेको छ। अहिले चाहिँ काम चाहिँ 17वटामा भइरहेको छ। अब 4-5वटा किसिमको अरू आइडियाहरू पनि आइरहेका छन् हैन। र त्यो 17वटा कामहरू विभिन्न चरणमा छन्। कोही चाहिँ अब 70-80% त्यो पुरा भयो, कोही चाहिँ 30-40%, 50-60% त्यो विभिन्न चरणमा छन्। र अब आउने 4-5 वर्ष, 4-5 महिनाभित्रमा अब हामी हाम्रो आविष्कार केन्द्रमा अनुसन्धान भएर सफल भएको, किनभने सबै
सफल नहुन पनि सक्छ
हुँदैनन्, हुँदै हुँदैन, सबै काममा हात हालेको काम सफल हुँदैन र त्यो 4-5 किसिमको कामहरू सफल भएर त्यो चाहिँ प्रडक्ट चाहिँ निस्किन्छ भन्ने किसिमको कुरामा चाहिँ हामी विश्वस्त छौँ।
हुनुहुन्छ। अब जाँदा जाँदै हामीसँग समय पनि करिब अन्तमा पुग्यौँ कि यहाँले मेडल समेत आफ्नो त्यति प्रतिष्ठित पुरस्कारको मेडल पनि लिलानीमा राख्नु भएको छ, यो चाहिँ किन गर्नुभएको नि?
त्यो त मलाई त्यो मेडल चाहिँ धेरै अब अप्ठ्यारो भएर त्यो राख्न अप्ठ्यारो भएर गरेको र त्यो मेडल चाहिँ के भयो भने एक किसिमले युजलेस भयो, त्यसको उपयोग भएन। मेडल भन्ने कुरा कसैले मलाई चाहिँ दिएको कारण मैले गरेको कामलाई राम्रो मानेर दिएको हो, सम्मान गरेको हो मलाई। अब मलाई सम्मान गर्ने जो संस्थाहरू छन्, अब मैले फेरि उनीहरूलाई सम्मान त फर्काउनु पर्यो। सम्मान फर्काउनुको लागि पहिला गरेको भन्दा राम्रो काम गर्नु पर्यो। पहिला गरेको भन्दा राम्रो काम मैले गरेँ भनेदेखि त्यो सम्मान फर्काएको हुन्छ। अब त्यो सम्मान फर्काउनुको लागि मेरो कुरा के हो भने यो राष्ट्रिय आविष्कार केन्द्रको जुन दीर्घकालीन अभियान छ, यसलाई चाहिँ अलिकति सहयोग हुन्छ कि भन्ने किसिमले अब त्यो मेडल बेचेर केही आएको पैसाले दुई चारवटा राम्रो काम भयो भने त्यो चाहिँ फेरि त्यो मलाई मेडल दिने संस्थाहरूको पनि सम्मान भयो, राम्रो काम गऱ्यो भने झन् सम्मान भयो।
सरकारले कति बजेट हालिदिएन?
त्यस कारणले उनीहरूलाई अवहेलना गर्नुको लागि होइन कि उनीहरूलाई सम्मान फर्काउनुको लागि मैले मेडल बेच्ने भनेर मेरो स्वइच्छाले गरेको कुरा हो। जहाँसम्म सरकारको सहयोग भनेको के हो भने अहिले हामीले त्रिभुवन विश्वविद्यालयभित्र चाहिँ त्रिभुवन विश्वविद्यालयसँग नै एउटा सम्झौता गरेर एउटा ठाउँ लिएका छौँ। त्यो सरकारी ठाउँ हो, त्यसलाई सरकारकै सहयोग भने हुन्छ। अर्को कुरा के छ भन्दाखेरि सरकारले अब हामी एउटा संस्थाको रूपमा यसलाई सञ्चालन गरेको हुनाले अब संस्था सञ्चालन गर्ने विधिहरू, कार्यविधिहरू हुन्छन्, त्यो सबै हामीले सरकारी प्रक्रिया अनुसार काम गरिरहेका छौँ र हामीले पनि उनीहरूको प्रक्रिया पुर्याएका छौँ। सरकारले पनि हामीलाई बिथोलेको छैन।
यो पनि सहयोगै हो।
नबिथोल्नु भनेको के हो भन्दाखेरि सहयोग नै हो। अब जहाँसम्म सरकारको आर्थिक सहयोगको कुरा छ, त्यो चाहिँ अहिलेसम्म भएको छैन। त्यो नभयो भनेर हामी रोइकराई गरेको पनि छैनौँ, किनभने सरकारको सहयोगको भन्दा पनि बढी चाहिँ हामीलाई जनताको सहयोग चाहिएको छ। जनताले हामीलाई बिस्तारै बिस्तारै सहयोगहरू गरिरहेका छन्।
यहाँको अभियान सफल बनोस्, निरन्तर लागिरहनुहोस्। समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद छ।
आज हामीले कुराकानी गऱ्यौँ प्रतिष्ठित व्यक्तित्व जसले सामुदायिक विकासका लागि अहोरात्र आफ्नो जीवन होम्नु भएको छ महावीर पुनसँग। अर्को हप्ता the view विचार मन्थन लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। आजलाई the view विचार मन्थन यति। नमस्कार।